सम्पूर्ण यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक मनदेखि नै आफ्नो हृदय कृतज्ञता ग्रहण गर्न चाहन्छु। र म यहाँ बगर संयुक्त गजल सङ्ग्रह मार्फत आफ्ना यसमा भएका र केही अत्यन्तै मनपर्ने गजलहरू म यहाँ केही वाचन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। सो म यहाँ साहित्यिक चौतारी नेपाल इजरायलबाट हुनुहुन्छ कमला भण्डारी ढकाल, उहाँ सचिव पनि हुनुहुन्छ। उहाँको गजल नम्बर 1 म वाचन गर्न गइरहेको छु। सो यहाँहरूले सुनेर साथ दिनुहोला। लासले पैसाको माला लगाउँछ अचम्म लाग्छ, भोको बालक भने देखेर रमाउँछ अचम्म लाग्छ। ए जिन्दगी कति घुमाउँछस् अभाव बीचमा, भन्नेले त भनिदिए पैसाले नचाउँछ अचम्म लाग्छ। निल्यो गुधलीमा उकेल्यो बिहानीमा सूर्यलाई, सागरले गर्भमा के के लुकाउँछ अचम्म लाग्छ। सुन्दर रूप हुनेहरू प्राय मनका काला भेटिए, सुन्दर रूप हुने मनका काला भेटिए, तर पनि रूपले संसार हल्लाउँछ अचम्म लाग्छ। के हुँदैछ बुझ्न कठिन अनि के थियो के भयो, समय चक्रव्यूह बुन्दै फसाउँदैछ अचम्म लाग्छ। अचम्म लाग्दा लाग्दै अब हाम्रो कमला भण्डारी ढकाल जो सचिव पनि हुनुहुन्छ, साहित्यिक चौतारी नेपाल इजरायलबाट हुनुहुन्थ्यो, उहाँ सायद आजभोलि नेपाल पनि हुनुहुन्छ होला, सायद कहाँ हुनुहुन्छ, उहाँलाई अत्यन्तै आभार व्यक्त गर्न चाहेँ कि उहाँका यस्तै सिर्जनाहरूले अझै ठाउँ पाउँदै जाओस्। र उहाँको गजल 2 पनि म वाचन गर्ने कोसिसमा छु। को खाई को खाई हाम्मा भनी घरभरि डुलाएर खुवाउँछिन् आमा बच्चालाई सारा खुसी जुटाएर। यो मलाई लाग्छ यसको पहिलो भाव बुझ्दाखेरि मलाई लाग्छ आफ्नो आमाप्रति, आफूलाई जन्म दिने आमाप्रति यो गजल समर्पित भएको मैले अनुभूति गरेको छु। चिसोतिर आफू सुत्छिन् तातो दिई सन्तानलाई, सुताउँछिन् अङ्गालोमा आफ्नै छाती चुसाएर। मेरो राजा मेरो बाबु यी आँखाले तारा भन्दै लेख्न पढ्न सिकाउँछिन् हातले हात समाएर। दिनभरि मेलापातमा भोकै बस्छिन् आफू, दिएको खाजा ल्याइदिन्छन् पटुकीमा छुपाई। सन्तानको प्रगतिमा फुलाई छाती गर्व मानी परे जति दुःख सहन्छिन् मन खुसी बनाएर। सबको ऋण सकिएला तिर्यो भने यो धारामा सक्ने छैन सन्ततिको कोखको भारा चुकाएर। यसको अत्यन्तै भाव हजुरहरूले बुझिसक्नु भएको छ होला। यो आमाप्रति अत्यन्तै श्रद्धा र आमाप्रति एकदम माया झल्किएको छ। पक्कै पनि मान्छेले जन्म लिइसकेपछि विभिन्न सङ्घर्षहरू जारी छन् र सङ्घर्षहरू गर्दा गर्दै मान्छे आफूले जन्म दिएको आमा र आफूले जन्म लिएको मातृभूमि छोडेर देश विदेश विभिन्न बाध्यताले होस् अथवा रहरले कुनै न कुनै कारणहरूले हामी आफ्नो स्वदेशमा बस्न पाइरहेका छैनौँ। यो विदेशमा हुँदाको वेदना, विदेशमा हुँदाखेरिको छटपट्टि यहाँ भाव भएको मैले देखेको छु। र कतिपय आजभोलि 21औँ शताब्दीमा आइरहँदा विकासका जति पनि परिवर्तनहरूले चाहिँ फड्को मारिरहँदा आफूलाई आफ्नो पुरानो जुन खाक भुलेर, आफ्नो पुरानो यथार्थ भुलेर नयाँ कुरामा रमाउने, आफ्ना बुवा आमाहरूलाई पुरानो सोच भएको भन्ने र आफ्नो आमा बुवाहरूलाई राम्रोसित स्याहार सुसार नगर्ने, जति पनि उहाँहरूले जस्तै आफूलाई चिसो पर्दाखेरि बरु आफू चिसोमा सुत्नुभयो र आफ्नो नानीलाई आफ्नो राजा जस्तो मानेर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो र जुन हिसाबले उहाँहरूले हामीलाई माया गर्नुभएको थियो त्यो माया अब हाम्रो बुवा आमाहरूलाई हामीले गर्नुपर्ने त्यो देखिन्छ। र एउटा असल छोरो हुनुको कारणले, एउटा असल छोरी हुनुको कारणले हरेक आफ्नो बा आमाप्रति आफ्नो माया सद्भाव अत्यन्तै फुकाएर बढाउँ, आफ्नो बुवा आमालाई आदर सम्मान सत्कार गऱ्यौँ भने भोलि बिहान हाम्रा जति पनि उद्देश्यहरू छन् ती उद्देश्य प्राप्तिका लागि कठिन हुने छैन। उहाँहरूको आशीर्वादले हामीलाई राम्रो काम गर्नको लागि प्रेरित गर्नेछ र सक्सेस हुनको लागि, सफल हुनको लागि पनि त्यही हिसाबले हामीलाई बाटो खुलाइदिनेछन् हाम्रा पितृहरूले, आफ्ना बाआमाहरूले। यदि हामीले आफ्ना बाआमाहरूलाई खुसी राख्न सकेनौँ भने र बाहिरी समाजमा रमाएर हिँड्यौँ भने त्यसको जीवन त त्यसको दिगो केही पनि हुँदैन। त्यस भएको कारणले गर्दा आफ्नो बाआमाप्रति जुन श्रद्धा राखौँ, उहाँहरूलाई माया गरौँ र उहाँहरूलाई सुखका साथ राख्ने। उहाँहरूले दुःख गरिसक्नु भएको छ। अबको भाग, अबको च्याप्टर चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई खुसीका साथ राख्ने र उहाँहरूको खुसी नै हाम्रो खुसी हो र हामीहरूको खुसी नै उहाँहरूको खुसी हो भन्ने बुझेर आफ्ना बुवा आमाप्रति धेरै माया जगाउन, धेरै माया गर्न, धेरै माया र प्रेम सद्भाव राख्न म सबैलाई अनुरोध गर्न चाहन्छु। सबै यहाँ उपस्थित महानुभावहरू सबैले आफ्नो बुवा आमाप्रति एकदम माया सद्भाव जगाउनु होला भन्दै, र त्यो माया अटुट अपरम्पार छ र कसैले कसैलाई पनि माया गर्छ भने त्यसमा स्वार्थ लुकेको हुन्छ। र यदि आफ्नो बुवा आमाहरूले हामी बच्चाहरूलाई माया गरिराख्नु भएको छ आफ्नो सन्ततिको खुसीको लागि भने त्यसमा कुनै पनि स्वार्थ हुँदैन। त्यसैले कसैका कुरा सुनेर अथवा चाहिँ बुवा आमाप्रति रिस दोहोऱ्याएर राख्ने त्यस्तो कुनै पनि खालका कुकर्म हामीलाई गर्ने छुट नमिलोस्। हामीले चाहिँ सधैँ बुवा आमाप्रति राम्रो भावना पैदा जगाउँदै उहाँहरूको सरसम्मान र उहाँहरूको जुन बाँकी जीवन छ त्यो जीवनलाई अत्यन्तै सफलताका साथ अगाडि बढाउनका लागि र हाम्रो खुसी उहाँहरूको आँखामा देखाउनको लागि पनि हामीले राम्रो काम गरौँ र सधैँ असल बाटोमा हिँडौँ। र के अरे छोटो बाटोबाट कुनै नराम्रो काममा अलि छिटै पुगिन्छ भने पनि त्यो छोटो बाटो अवलम्बन नगरौँ, बरु लामै बाटो भए पनि हामीले चाहिँ जति पनि कुराहरू छन् ती राम्रो सत्कर्म राम्रो बाटोमा हिँडेर बरु ढिलै गन्तव्यमा पुगियोस् तर राम्रो ठाउँमा पुगियोस् र बाआमालाई गर्व गर्ने लायकको हामी छोरा छोरी बन्न कोसिस गरौँ भन्दै म यो सानो गजल भाग 2 कमला भण्डारी ढकाल सचिव हुनुहुन्छ साहित्यिक चौतारी नेपाल इजरायलबाट, उहाँलाई पनि अत्यन्तै धेरै भाव सम्मानका भावहरू प्रकट गर्दै र उहाँहरूका यस्तै सिर्जनाहरू आगामी दिनहरूमा पनि वाचन गर्ने र समाजमा चाहिँ एउटा रूपान्तरण मिल्ने एउटा जुन उहाँहरूले प्रयत्न गर्नुहुनेछ भन्दै म उहाँको यस साहित्यिक वाचन यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद।